साथीहरू नमस्कार, the job info Nepal YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू सदा चाहिँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सी लिएर आएको छु। यस्तै यस्तै नयाँ किसिमका जब भ्याकेन्सी थाहा पाउनको लागि यस हाम्रो the job info Nepal YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, यो भ्याकेन्सी चाहिँ नेपाली सेनाले सैन्य पदको लागि मिति 2078 12 महिना 17 गते जारी गरेको हो। साथीहरू, सैन्य पदको लागि कहाँ कहाँ कुन कुन भर्ना केन्द्रमा भर्ना खुलेको छ त र त्यो भर्ना गर्नको लागि तपाईहरुको साथमा के के चाहिन्छ त्यसको बारेमा के के लेखेको छ त्यो सम्बन्धी म यहाँ जानकारी दिनेछु, ध्यान दिएर सुन्नुहोला। साथीहरू, यहाँ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दस्तावेज पेश गर्न आह्वान गरिन्छ। के भनेको छ भन्दाखेरि साथीहरू, यहाँ चाहिँ तपाईहरु चाहिँ आफै गएर 10 को टिकट टाँसेर चाहिँ तपाईहरुले आफ्नो आवेदन फारम भर्न सक्नुहुनेछ। 2 नम्बरमा के भनेको छ भने साथीहरू, विज्ञापन नम्बर र पद। यो विज्ञापन नम्बर चाहिँ 078 79 र 77 हो। पद चाहिँ सैन्य हो। 3 नम्बरमा चाहिँ साथीहरू यहाँ भर्ना छनौट केन्द्रहरू भनिएको छ। कुन कुन केन्द्रबाट तपाईहरुलाई त भर्ना गर्न मिल्छ त त्यो भनिएको छ। श्री उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँमा चाहिँ खुल्ला तर्फबाट चाहिँ 183 जना चाहिँ भर्ना लिन मिल्नेछ। साथीहरू, कर्तव्यको पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सेनाका सन्ततिहरू, यो भनेको नेपाली सेनाभित्र रही काम गर्दाखेरि मरेका सैनिकका सन्ततिहरूले चाहिँ 10वटा चाहिँ कोटामा पाउनेछन्। महिला 31, आदिवासी जनजाति 50, मधेसी 44, दलित 24, पछि 8 जना गरी जम्मा 350 जना चाहिँ उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँले मागेको हो साथीहरू। त्यसपछि इन्द्रबक्सगढ सूर्यविनायक ब्यारेक भक्तपुरमा चाहिँ खुल्ला तर्फबाट 52 जना, अशक्त भएका र सैन्य पदमा काम गर्दा गर्दै मृत्यु भएका सेनाका सन्ततिहरू 3 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जनाको चाहिँ इन्द्रबक्सगढ सूर्यविनायक ब्यारेक भक्तपुरमा चाहिँ भ्याकेन्सी छ साथीहरू। श्री नयाँ श्रीनाथगढ चाराली ब्यारेक झापामा चाहिँ खुल्ला तर्फबाट 52 जना, कर्तव्यको पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सेनाका सन्ततिहरू 3 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जनाको सिट चाहिँ श्री नयाँ श्रीनाथगढ चाराली ब्यारेक झापामा चाहिँ खुलेको छ साथीहरू। श्री रमेशगढ ओदिम ब्यारेक पाँच थरमा चाहिँ खुल्ला तर्फबाट 27 जना, कर्तव्यको पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सेनाका सन्ततिहरू 1 जना, महिला 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, पछि 1 जना गरी जम्मा 50 जना चाहिँ ओदिम ब्यारेक पाँच थरमा चाहिँ मागेको छ साथीहरू। श्री भीमकाली गुल्म तोक्मे ब्यारेक ताप्लेजुङमा चाहिँ खुल्ला तर्फबाट 27 जना, सेनाका सन्ततिहरू 1 जना, महिला 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, पछि 1 जना गरी जम्मा 50 जना चाहिँ मागेको छ साथीहरू। श्री नयाँ भैरवी दल गुल्म खाँदबारी ब्यारेक सङ्खुवासभामा चाहिँ खुल्ला तर्फबाट 27 जना, सेनाका सन्तति 1 जना, महिला 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना। त्यसपछि दलित 3 जना, पछि 1 जना गरी जम्मा 50 जना चाहिँ मागेको छ साथीहरू। त्यसपछि श्री भीमदलगण सल्लेरी ब्यारेक धनकुटामा चाहिँ खुल्ला तर्फबाट 27 जना, सैनिकका सन्ततिहरू 1 जना, महिला 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, पछि 1 जना गरी जम्मा 50 जना मागेको छ साथीहरू। श्री कृष्ण दल गण इटहरी ब्यारेक सुनसरीमा चाहिँ खुल्ला तर्फबाट 131 जना, सैनिकका सन्तति 7 जना, महिला 22 जना, आदिवासी जनजाति 36 जना, मधेसी 31 जना, दलित 17 जना, पछि 6 जना गरी जम्मा 250 जना मागेको छ। श्री नम्बर 27 बाहिनी अड्डा चोबार ब्यारेक सिराहामा चाहिँ खुल्ला तर्फबाट महिला 4 जना, आदिवासी जनजाति 22 जना, त्यसपछि मधेसी 19 जना, दलित 10 जना, पछि 3 जना गरी जम्मा 150 जना मागेको छ साथीहरू। त्यस्तै गरी श्री आदिमगण ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गामा चाहिँ खुल्ला तर्फबाट 52 जना, सैनिकका सन्तति 3 जना, त्यसपछि महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जना मागेको छ। श्री रणभीमगण परकौली ब्यारेक महोत्तरीमा चाहिँ खुल्ला तर्फबाट 52 जना, सैनिकका सन्तति 3 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जना मागेको छ। श्री गोरखबक्सगण लक्ष्मण डाँडा ब्यारेक चौतारा सिन्धुपाल्चोकमा चाहिँ खुल्ला तर्फबाट 52 जना, सैनिकका सन्तति 3 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, पछि दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जना मागेको छ। श्री वीरदल गण ख गुल्म चन्द्रपुर ब्यारेक रौतहटमा चाहिँ खुल्ला तर्फबाट 52 जना, सैनिकका सन्तति 3 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जना मागेको छ। श्री नम्बर 28 बाहिनी अड्डा सुपरेटार ब्यारेक हेटौडामा चाहिँ खुल्ला तर्फबाट 79 जना, सैनिकका सन्तति 4 जना, महिला 13 जना, आदिवासी जनजाति 22 जना, मधेसी 19 जना, दलित 10 जना, पछि 3 जना गरी जम्मा 150 जना मागेको छ। श्री 6 बाहिनी अड्डा बैरेनी ब्यारेक धादिङमा चाहिँ खुल्ला तर्फबाट 52 जना, सैनिकका सन्तति 3 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जना मागेको छ। श्री कालीबहादुरगण भरतपुर ब्यारेक चितवनमा चाहिँ खुल्ला तर्फबाट 79 जना, सैनिकका सन्तति 4 जना, महिला 13 जना, आदिवासी जनजाति 22 जना, मधेसी 19 जना, दलित 10 जना, पछि 3 जना गरी जम्मा 150 जना मागेको छ साथीहरू। श्री नम्बर 22 बाहिनी अड्डा योगीकुटी ब्यारेक बुटोलमा चाहिँ खुल्ला तर्फबाट 183 जना, सैनिकका सन्तति 10 जना, महिला 31 जना, आदिवासी जनजाति 50 जना, मधेसी 44 जना, दलित 24 जना, पछि 8 जना गरी जम्मा 350 जना मागेको छ साथीहरू। श्री भगवती दल फुलबारी ब्यारेक पोखरा कास्कीमा चाहिँ खुल्ला तर्फबाट 183 जना, सैनिकका सन्तति 10 जना, महिला 31 जना, आदिवासी जनजाति 50 जना, मधेसी 44 जना, दलित 24 जना, पछि 8 जना गरी जम्मा 350 जना चाहिँ श्री भगवती दल गण फुलबारी पोखरामा चाहिँ मागेको छ साथीहरू। त्यसपछि श्री मेहरगण सेराडिल ब्यारेक बागलुङमा चाहिँ खुल्ला तर्फबाट 52 जना, त्यसपछि सैनिकका सन्तति 3 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जना मागेको छ साथीहरू। त्यसपछि श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङमा चाहिँ खुल्ला तर्फबाट 79 जना, त्यसपछि सैनिकका सन्तति 4 जना, महिला 13 जना, आदिवासी जनजाति 22 जना, मधेसी 19 जना, दलित 10 जना, पछि 3 जना गरी जम्मा 150 जना चाहिँ मागेको छ साथीहरू। श्री नम्बर 4 बाहिनी अड्डा इमाननगर ब्यारेक नेपालगञ्जमा चाहिँ खुल्ला तर्फबाट 105 जना, सैनिकका सन्तति 5 जना, महिला 18 जना, आदिवासी जनजाति 29 जना, मधेसी 25 जना, दलित 14 जना, पछि 4 जना गरी जम्मा 200 जना चाहिँ मागेको छ साथीहरू। श्री पश्चिम कमान्ड हेक्का निमारे ब्यारेक सुर्खेतमा चाहिँ खुल्ला तर्फबाट 183 जना, त्यसपछि सैनिकका सन्तति 10 जना, महिला 31 जना, आदिवासी जनजाति 50 जना, मधेसी 44 जना, दलित 24 जना, पछि 8 जना गरी जम्मा 350 जना। श्री नम्बर बाहिनी अड्डा देवालडाँडा ब्यारेक जुम्लामा चाहिँ खुल्ला तर्फबाट 52 जना, कर्तव्यको पालनाको सिलसिलामा अशक्त भएका नेपाली सेनाका सन्ततिहरू 3 जना, महिला 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 13 जना, दलित 7 जना, पछि 2 जना गरी जम्मा 100 जना मागेको छ साथीहरू। श्री बक्स गुल्म गमगढी ब्यारेक मुगुमा चाहिँ खुल्ला तर्फबाट 27 जना, सैनिकका सन्तति 1 जना, महिला 5 जना, आदिवासी जनजाति 6 जना, मधेसी 3 जना, पछि 1 जना गरी जम्मा 50 जना मागेको छ साथीहरू। श्री नम्बर बाहिनी अड्डा भगतपुर ब्यारेक महेन्द्रनगरमा चाहिँ खुल्ला तर्फबाट 105 जना, महिला 18 जना, सैनिकका सन्तति 5 जना, आदिवासी जनजाति 29 जना, मधेसी 25 जना, दलित 14 जना, पछि 4 जना गरी जम्मा 200 जना चाहिँ बाहिनी अड्डा भरतपुर ब्यारेक महेन्द्रनगरमा मागेको छ साथीहरू। श्री रामगण दह ब्यारेक डडेलधुरामा चाहिँ खुल्ला तर्फबाट 79 जना, सैनिकका सन्तति 4 जना, महिला 13 जना, आदिवासी जनजाति 22 जना, मधेसी 19 जना, दलित 10 जना, पछि 3 जना गरी जम्मा 150 जना मागेको छ साथीहरू। श्री बरहदल गुल्म रानीवन ब्यारेक हुम्लामा चाहिँ खुल्ला तर्फबाट 27 जना, सैनिकका सन्ततिहरू 1 जना, महिला 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, पछि 1 जना गरी जम्मा 50 जना मागेको छ साथीहरू। यो जम्मा कुल सङ्ख्या चाहिँ खुल्ला तर्फबाट 2098 जना माग्यो साथीहरू। सैनिकका सन्ततिहरू चाहिँ जुन अशक्त भएका नेपाली सेनाको काम गर्दा गर्दै र मृत्यु भएका हुन्छन् उनीहरूका सन्ततिहरूको चाहिँ 110 जना माग्यो। महिला 300 जम्मा 58 जना, आदिवासी जनजाति 572 जना, मधेसी 505 जना, दलित 272 जना, पछि 85 जना गरी जम्मा 4000 जनाको चाहिँ योचोटि भ्याकेन्सी खुलेको छ साथीहरू नेपाली सेनामा। अब चाहिँ साथीहरू यहाँ तपाईहरूको दरखास्त पेश गर्ने मिति र स्थान के हो, कस्तो छ यहाँ भनिएको छ, त्यो पनि सुन्नुहोला। दरखास्त पेश गर्ने मिति 2078 12 महिना 17 गतेदेखि मिति 2079 1 महिना 16 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2079 1 महिना 17 गतेदेखि 2079 1 महिना 23 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। दरखास्त फारम विवरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ। साथीहरू, यहाँ चाहिँ के भन्यो भन्दाखेरि तपाईहरूले दरखास्त दिने बेला आफ्नो दरखास्त दिने बेला चाहिँ तपाईहरूको सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारमहरू वितरण गरिनेछ र त्यही स्थानमा चाहिँ तपाईहरूले आफ्नो दरखास्त चाहिँ पेश गर्नुपर्नेछ। साथीहरू, जुन स्थानबाट तपाईँको दरखास्त फारम वितरण भयो त्यही स्थानबाट चाहिँ तपाईहरूले आफ्नो दरखास्त पेश गर्नुपर्नेछ। साथीहरू, दस्ताखत दस्तुर दस्ताखत फारम बुझाउँदा रु 150 को दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दस्ताखत दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकिएको बैंकिङ खाता नम्बर, कार्यालयको कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नु भई सोको सक्कल भाउचर तथा एक प्रति दस्ताखत फारमको साथमा उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। यहाँ चाहिँ के भन्यो भन्दाखेरि साथीहरू, तपाईहरूले खाता नम्बर पनि त्यहीँबाट पाउनुहुन्छ जहाँबाट भर्ना फारम पाउनुहुन्छ र तपाईहरूले त्यो खाता नम्बरको जुन सकल भाउचर हुन्छ त्यसको फोटोकपी गरेर एक प्रति चाहिँ आफ्नो फारम भर्दाखेरि चाहिँ सँगै दिनुपर्नेछ भनेको छ साथीहरू। आवश्यक पर्ने शैक्षिक योग्यता, तपाईहरू कतिसम्म पढेको हुनुपर्छ त साथीहरू, त्यो पनि यहाँ भनेको छ। सिरियल नम्बर 1, शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 कक्षा 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 को शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ। कक्षा 8 को उत्तीर्ण गरेको प्रमाणपत्रमा न्यूनतम GPA 2 अनिवार्य हुनुपर्नेछ। कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने भनेको छ। तपाईहरू कक्षा 8 कोमा चाहिँ GPA छ भने तपाईहरूको साथीहरू न्यूनतम भनेको 2 GPA चाहिँ अनिवार्य हुनुपर्ने र एउटा विषयमा पनि तपाईहरूको D+ भन्दा कम भयो भनेपछि चाहिँ नमानिने र 9 र 10 मा तपाईँ उत्तीर्ण हुनुभएको छ भने पनि तपाईहरूको 8 को चाहिँ मार्कसिट अनिवार्य चाहियो। ख नम्बरमा चाहिँ यहाँ के भनेको छ, एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताका प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम GPA 2 हुनुपर्ने, कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने, साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहितका हासिल गरेका सबै शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपि बुझाउनु पर्नेछ। यदि साथीहरू तपाईँ एसएलसी भन्दा माथिका डकुमेन्टहरू पेश गर्दै हुनुहुन्छ भने पनि तपाईहरूको न्यूनतम GPA भनेको 2 GPA हुनुपर्ने र D+ भन्दा कम नहुनु भनेको छ साथीहरू। शारीरिक योग्यता, तपाईको शारीरिक योग्यता चाहिँ के हुन्छ भन्दाखेरि उचाइ न्यूनतम 5 फिट 3 इन्च पुरुषको हकमा, छाती नफुलाउँदा 32 इन्च न्यूनतम, फुलाउँदा 34 इन्च हुनुपर्ने, ओजन चाहिँ 50 केजी यानि कि 110 पाउन्ड चाहिँ तौल हुनुपर्ने। महिलाको हकमा चाहिँ तपाईको न्यूनतम उचाइ चाहिँ 5 फिट 0 इन्च, ओजन चाहिँ 40 केजी अथवा 88 पाउन्ड चाहिँ हुनुपर्ने। कैफियतमा चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखा +2 -2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। तपाईहरुको लेन्स चाहिँ +2 -2 भन्दा कम बढीको लेन्स चाहिँ तपाईहरुले लाउनु नहुने भनेको छ साथीहरू। अन्य योग्यता, तपाईहरुको अन्य योग्यताहरू के के छन् त यहाँ पनि त्यो पनि खुलाएको छ साथीहरू। उल्लेखित पदमा उम्मेदवारहरूको स्वास्थ्य परीक्षणबाट अयोग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नरहेको वा नभएको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक सेवाको पद नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तहरू 2064 र सैनिक सेवा नियमावली 2069 को संशोधन सहितमा उल्लेख भए अनुसार हुनुपर्नेछ। यहाँ चाहिँ के भनेको छ साथीहरू, तपाईँहरू चाहिँ सरकारी सेवामा काम गर्नको लागि अयोग्य नठहरेको हुनुपर्ने र बढुवाको लागि चाहिँ साथीहरू तपाईँहरूको 2064 र 2069 को संशोधन अनुसार हुनेछ। सैन्य पदका उम्मेदवारहरूको हकमा चाहिँ अविवाहित हुनुपर्ने, बालवाला सैनिक बाहेक। यो भनेको कस्तो भन्दाखेरि तपाईँहरू यदि बालवाला सैनिक हुनुहुन्छ भने तपाईँहरू सैन्य पदका लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ बिहा भए केही भएन। यदि तपाईँ न्यू हुनुहुन्छ भने, फ्रेस जाँदै हुनुहुन्छ भने तपाईँ चाहिँ अविवाहित चाहिँ हुनुपर्ने। साथीहरू, उमेरको हद चाहिँ उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 2069 1 महिना 16 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्ने। बालवाला उम्मेदवारहरूको हकमा चाहिँ 26 वर्ष ननागेको हुनुपर्ने। यदि तपाईँहरू नेपाली सेनामा पहिले काम गर्नुहुन्छ भने तपाईँहरू चाहिँ 26 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ साथीहरू। होइन भनेपछि चाहिँ तपाईँहरू 22 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू अन्तिम दिनसम्म। नेपाली सेनाका बालवाला उम्मेदवारका लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2079 साल 1 महिना 16 गतेका दिनसम्म न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। यदि तपाईँहरू नेपाली सेनामा कार्यरत हुनुहुन्छ भने तपाईँहरूले यो भ्याकेन्सीमा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरू 2079 साल 1 महिना 16 गतेसम्म न्यूनतम सेवा अवधि तपाईँहरूको 1 वर्ष पुगेको हुनुपर्ने। युनिट पति सम्बन्धित पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्ने। तपाईँहरू पुरानै नेपाली सेनामा काम गर्नुहुन्छ भने आफ्नो युनिट पति सम्बन्धित पतिको चाहिँ सिफारिस चाहिँ पेश गर्नुपर्नेछ साथीहरू। दस्तखत साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू, तपाईँहरूको त्यो फारम भर्ने बेला चाहिँ तपाईँहरूले के के कागजातहरू पेश गर्नुपर्नेछ त त्यो पनि यहाँ के के भनेको छ साथीहरू, सुन्नुहोस् है त। देह बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएका प्रमाणपत्रहरू मान्यता हुने छैनन्। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सक्कल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। तपाईँहरूको प्रमाणपत्रहरू यदि कुनै पनि ठाउँमा केरमेट भएको छ भने त्यो चाहिँ मानिने छैन साथीहरू। तपाईँहरूले एउटा अक्षर लेख्दाखेरि त्यसलाई डबलचोटि लेख्नु भएको छ भने त्यो पनि मानिने छैन भनेको छ साथीहरू। जसमा तपाईँहरूको चाहिँ अनिवार्य रूपमा ल्याउनु पर्ने प्रमाणपत्रहरू नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक तहको योग्यताको प्रमाणपत्र, लप्ताङ पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्रहरू, नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिविबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसन स्थानान्तरणको प्रमाणपत्र सबै अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। शैक्षिक योग्यताको बाहेक आफूले प्राप्त गरेका अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप, विविध विषयमा सम्बन्धित प्रमाणपत्रहरू छन् भनेपछि तपाईँहरूका साथीहरू शैक्षिक योग्यता बाहेक अरूका प्रमाणपत्र छन् भनेपछि कर्तव्यको पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरू समावेशीतर्फ दस्तखत दिने उम्मेदवारहरूको हकमा चाहिँ श्री समारोह सञ्चालन गर्दै निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लागतमा नाम समावेश भएको हुनुपर्ने। यो चाहिँ के भनेको साथीहरू, यदि तपाईँहरू सैनिकका छोराछोरी हुनुहुन्छ, तपाईँहरूको फ्यामिलीमा चाहिँ तपाईँहरूको आमा बुवाहरू सैनिक सेवामा रही काम गर्दा गर्दै तपाईँहरूको चाहिँ कुनै दुर्घटनामा परी घाइते हुनुभएको छ, अपाङ्ग हुनुभएको छ भनेपछि साथीहरू तपाईँहरूले चाहिँ श्री समारोह सञ्चालन निर्देशालयबाट प्रकाशित समारोहको जरुरतको नामावली लागतमा नाम समावेश भएको हुनुपर्ने साथीहरू। निवृत्त भरण अधिकार पत्र, पेन्सन पट्टामा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोरा पनि प्रमाणित प्रतिलिपि चाहिँ हुनुपर्ने साथीहरू। बहालवाला सैनिकको हकमा चाहिँ सेवा नियमावली 2069 को दफा 107 अनुसार मेडिकल बोर्डको सिफारिस प्रमाणपत्रको प्रतिलिपि एउटा हुनुपर्ने, सम्बन्धित उम्मेदवारसँगको नाता प्रमाणितको प्रतिलिपि एउटा हुनुपर्ने साथीहरू। तपाईहरुको तस्बिर चाहिँ फोटो चाहिँ कस्तो टाइपको चाहिन्छ त? उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको फोटो पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी कपाल काटेको 3 प्रति र 2x2 साइजको फोटो एक दस्ताखत साथ पेश गर्नुपर्नेछ साथीहरू। परीक्षाको लागि सम्पर्क मिति र स्थान 2079 2 महिना 5 गते 13 बजे पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा हुनेछ। तपाईँको परीक्षा चाहिँ मिति 2079 साल 2 महिना 5 गते दिउँसो 1 बजेबाट हुनेछ भनेको छ साथीहरू। छनौट प्रक्रिया, उम्मेदवारहरूको छनौट परीक्षा, अन्तर्वार्ता, बाहिरङ्गी तथा प्री मेडिकल शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्डको अन्तर्वार्ता हुनेछ भने उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ। तलब भत्ता चाहिँ रासन तथा अन्य सुविधा नेपाली सेनामा प्रचलित नियम व्यवस्था अनुसार हुनेछ भने अन्य शर्तहरू चाहिँ महिलाको हकमा चाहिँ direct combat duties, close combat role, लडाईँको समयमा अग्रभागमा गई प्रत्यक्ष रूपमा लड्ने कार्य नेपाल गर्ने नेपाली सेनाका निकायहरू बाहेक combat related duties, combat support, combat service भनेको लडाईँमा प्रत्यक्ष संलग्न फौजीलाई पछाडि रहेर सेवा र सहयोग पुर्याउने कार्य गर्ने नेपाली सेनाका निकायहरूमा समावेश गराइनेछ। ख अन्य शर्तहरू नेपाली सेनाको वेबसाइटमा राखिएको छ। साथै भर्ना छनौट परीक्षा तथा बाहिरङ्गी सम्बन्धित हेरिने बुँदाहरू विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गई जोइन the आर्मीभित्र रिक्वायरमेन्ट एन्ड सेलेक्सन तथा एन्ड्रोइड मोबाइलको एप्सको नेपाली आर्मीभित्र गई भ्याकेन्सीमा समेत राखिएको हुँदा उक्त विवरणहरू अनिवार्य रूपमा अध्ययन गर्न हुन समेत सूची गरिन्छ। यदि तपाईँहरू भर्ना हुन चाहनुहुन्छ भने तपाईँहरूले नेपाली सेनाको वेबसाइट www.nepalarmy.mil.np मा गई जोइन the army भन्ने अप्सनमा चाहिँ गएर तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको के के चाहिन्छ त डकुमेन्टहरू त्यहाँ पनि विस्तृत रूपमा भनिएको छ, त्यहाँबाट पनि हेर्न सकिन्छ। र मोबाइल एप चाहिँ नेपाली सेनाको नेपाल आर्मीभित्र गई भ्याकेन्सी भन्ने अप्सनमा गई तपाईँहरूले त्यहाँ राखिएका विवरणहरू हेरेर पनि तपाईँहरूले त्यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। साथीहरू, यदि तपाईँहरूले केही बुझ्नुभएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।